2081 साल श्रावण 3 गते नेकपा एमाले रामेछाप काठमण्डौ सम्पर्क मञ्च को यो कार्यक्रम पुष्पलालको जन्म शताब्दी तथा 46औं पुष्पलाल स्मृति दिवसको अवसरमा रामेछाप काठमण्डौ सम्पर्क मञ्चले सप्ताहव्यापी कार्यक्रम आयोजना गरिरहेको छ। उक्त सप्ताहव्यापी कार्यक्रमको आज तेस्रो दिनको यो चौथो कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो पुष्पलाल पार्क यो चम्पादेवीमा हामी उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमण्डौ सम्पर्क मञ्चका अध्यक्ष कमरेड प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु।
46औं स्मृति दिवसको उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज तेस्रो दिन चौथो कार्यक्रम हामी गर्न गइरहेका छौँ। आज हामी चम्पादेवीको पुष्पलाल पार्कमा उपस्थित भएर हामी कोटेश्वर रामेछाप काठमण्डौ सम्पर्क मञ्चको कार्यालय कोटेश्वरबाट हाम्रो पदयात्रा सुरु भई किर्तिपुरको चम्पादेवीमा पुष्पलालको शालिगमा आएर माल्यार्पण गरेर हाम्रो यो कार्यक्रम आजको कार्यक्रम कोण सभामा परिणत भई समापन हुनेछ। र हामीले आज तेस्रो दिनसम्म आउँदा सम्पर्क मञ्चको आयोजना गरिएका कार्यक्रमहरू उत्साहजनक ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरी 7 गते हामी बिहान 5:30 बजे कोटेश्वर कार्यालयबाट नै रामेछाप भँगेरीको यात्रा, पुष्पलालको जन्मथलो भँगेरीको यात्रा गर्नेछौँ। उक्त दिन हामीले गाडीको व्यवस्था गर्नेछौँ। सम्पूर्ण रामेछाप तथा बागमती प्रदेशका सम्पूर्ण नेता तथा साथीहरूलाई रामेछापको भँगेरीसम्मको यात्रा गर्नको लागि पनि म अनुरोध गर्दै, त्यसै गरी त्यहाँ गएर हामी पुष्पलाल पार्कमा गएर पुष्पलालको शालिगमा माल्यार्पण गरेर वृक्षारोपण कार्यक्रम गर्नेछौँ। उक्त कार्यक्रममा सम्पर्क समन्वय कमिटी, बागमती प्रदेश सम्पर्क कमिटी, रामेछाप सम्पर्क मञ्च र 10वटै जिल्ला सम्पर्क मञ्चहरूलाई पनि हामी हार्दिक निमन्त्रणा गर्दछु। माथि उता माथि राख्ने
शालिगमा गुच्छा अर्पण गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उद्घाटन
कमरेडहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो ल्याउँ कमरेडहरू, साथमा अतिथि कमरेडहरू हुनुहुन्छ, कमरेडहरू ताली।
शालिग माथि छ त अनि तल गएर के गर्नु?
जुन 1 गतेबाट आज 3 गतेसम्म हुँदा चारवटा कार्यक्रम गरिसक्यौँ। हाम्रो जति झन् गर्दै गयो झन् झन् हामी कार्यक्रममा उत्साहजनक बढ्दै गएछ। 1 गतेभन्दा 2 गते अलि झन् एकदम छुट्टै एउटा माहौल आएको थियो। 2 गते बेलुका झन् यसरी बढ्दै गएछ। यो सबै कार्यक्रममा चाहिँ तपाईँहरू सम्पर्क मञ्चको अनुरोध स्वीकार गरेर उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै यो अब आगामी कार्यक्रमहरू पनि जुन हामीले 7 गतेसम्मको पनि सहयोग गरिदिनुहुन्छ र यसरी उपस्थित भइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
कमरेड पुष्पलालबाट दुईटा कुरा मात्रै सिक्नुपर्छ। एउटा, निष्ठावान इमान्दार भएर देश र जनताका निम्ति लाग्ने पहिलो कुरो। दोस्रो कुरो, विचारमा प्रष्ट हुने र पदका निम्ति मरिमेटी नगर्ने। उहाँको विचारबाट, उहाँको दोस्रो तेस्रो महाधिवेशनबाट पनि त्यो प्रश्न हुन्छ। त्यसरी अगाडि बढ्यो भने तपाईँ हामी पनि भोलिका दिनमा पुष्पलाल जत्तिकै अमर भएर हामी चाहिँ आफ्नो जीवन त्यतिखेर व्यतीत गर्न सक्छौँ।
सदस्य तथा सम्पर्क मञ्च इन्चार्ज।
जगन्नाथ देवलमा आफ्ना दाजुको अगाडि जुत्ता खोलेर घुँडा टेकेर प्रण गर्नुभएको थियो। तपाईँ नरहे तापनि यो राणा शासन अन्त्यको लागि जीवन्त म सङ्घर्षरत रहन्छु भनेर कसम खानुभएको थियो। त्यही सन्दर्भलाई लिएर उहाँले जीवन्त राणाहरूको विरुद्धमा, पञ्चायतहरूको विरुद्धमा यो पहिला जुन पार्टी खुल्यो त्यसैमा लाग्नुभयो।
मृत्यु पश्चात नेपालको कम्युनिस्ट आन्दोलनमा अविस्मरणीय र ठुलो क्षति भयो।
जुन क्षति अहिले हामीले बेहोर्न सकिराखेका छैनौँ। त्यसकारणले यो विद्यमान अवस्थामा हामी पुष्पलालले अङ्गीकार गरेको एउटा निष्ठावान सिद्धान्त, नीति र कार्यक्रमलाई सर्वोपरि राखेर कम्युनिस्ट आन्दोलनलाई, नेपालको श्रमजीवी आन्दोलनलाई एउटा सुदृढ गरेर लिएर जाने, नेपाललाई समृद्ध, नेपाललाई सुखी नेपाली बनाउने जुन उहाँको सपना कम्युनिस्ट आन्दोलनबाट मात्रै सम्भव छ भन्ने जुन उहाँको परिलक्ष्य थियो, उहाँको सोच थियो र त्यो अनुसारको उहाँको चाहिँ गृह कार्य भएको थियो। यी कुरालाई हामीले सबैले अनुसरण गर्नुपर्छ र पार्टीले र मुख्य गरी रामेछाप काठमाडौँ सम्पर्क मञ्चले 7 दिनको कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम राखेको छ।
ल चिज, ल चिज, खै सबैजना चिज भन्नु चाहिँ अब ल सबजना।
ल।